Stand. Stand, please. Attention. Inside and sit. Inside.
पूर्व मेची र पश्चिम महाकालीको करिब करिब मध्य भूभाग नवलपुर जिल्ला कावासोती नगरपालिका वार्ड नम्बर 2 मा रहेको छ शिव माध्यमिक विद्यालय। विक्रम सम्वत 2029 सालमा तामागढीबाट आएका घरधुरीको बस्ती विकास भई पुनर्वास कम्पनीले यहाँको जमिन योजना गर्ने क्रममा स्थानीय दूरदर्शी शिक्षाप्रेमीको पहलमा विक्रम सम्वत 2031 सालमा शिव माध्यमिक विद्यालयको स्थापना भएको थियो।
यो बाराको निजीगढबाट यहाँ आइसकेपछि 2035 सालमा जनता मावि विष्णुनगरबाट निमाविको दरबन्दी झिकेर यो विद्यालय सञ्चालन भएको थियो। यो विद्यालय भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति 1 बिघा जग्गा आफ्नो स्वामित्वले बेचबिखन गर्यो, जसले पूर्वाधार विकास र यो अहिले हामीको उत्तरपट्टि रहेको भवन निर्माणमा सुरु गर्यो। त्यति बेला पनि यो भवन सम्पन्न हुन नसकेपछि पूर्व अर्थमन्त्री यादव प्रसाद पन्तको विकासको निम्ति खाद्यान्न अन्तर्गतको गहुँ प्राप्त भयो र त्यसले नै हामीले यो भवन निर्माण गऱ्यौँ।
स्थापना कालको विद्यालयको प्र चमान सिंह तामाङ, विद्यालय व्यवस्थापन समिति अध्यक्ष यज्ञबहादुर अधिकारी हुनुहुन्थ्यो भने हाल प्रधानाध्यापक चुडामणि कँडेल र विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्रीराम सिग्देल हुनुहुन्छ। स्थापना कालमा एकजना शिक्षक र 2 दर्जन विद्यार्थीबाट आफ्नो शैक्षिक यात्रालाई प्रारम्भ गरेको थियो। शिव माविले विक्रम सम्वत 2041 सालमा आफ्ना 14 जना विद्यार्थीहरूलाई पहिलोचोटि एसएलसी परीक्षामा सामेल गराएको थियो। पछिल्लो समयमा सामुदायिक एवं संस्थागत विद्यालयहरू खुल्ने क्रम बढ्न थालेपछि विकल्पको रूपमा एवं नयाँ प्रविधिको शिक्षाको खोजीका लागि पुरानो एवं एकमात्र विद्यालय शिव माविबाट विद्यार्थी घटेर 350 पुग्यो। शिव माविको यस्तो दयनीय अवस्थामा 2043 सालदेखि नै शिक्षण पेसामा आबद्ध चुडामणि कँडेल विक्रम सम्वत 2066 मङ्सिरबाट प्रअको रूपमा आउनुभएको थियो। विद्यालयको दयनीय अवस्था, पूर्वाधार, जनघनत्व, अभिभावकको चाहना, युवा जनशक्तिको प्रवेशले उत्प्रेरित भई विक्रम सम्वत 2068 सालमा 20 वर्षे मास्टर प्लान तयार गरी बिग्रदो परिस्थितिबाट बिस्तारै अगाडि बढ्न थाल्यो शिव माध्यमिक विद्यालय।
विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी विकास गर्न सकिन्छ, कसरी यसलाई चाहिँ गुणात्मक हिसाबले हामीले अगाडि बढाउन सकिन्छ भन्ने हामीले चिन्तन मनन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफ, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूसँग समेत हामीले बसेर विभिन्न खालका अन्तर्क्रियाहरू हामीले गऱ्यौँ। र त्यो अन्तर्क्रियाबाट विद्यालयलाई हामी योजनाबद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको साझा धारणा बन्यो र 2068 सालमा यसले 20 वर्ष एउटा मास्टर प्लान तयार गरेको छ। विद्यालयको 20 वर्षे दीर्घकालीन गुरु योजना विद्यालयले बनायो र त्यही गुरु योजनाका आधारमा हामीले क्रमशः विद्यालयका गतिविधिहरू, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आयौँ र त्यसैको परिणामस्वरूप हुनसक्छ 2071 सालदेखि 2071 सालमा हामी करिब अब 90.69% नतिजा प्राप्त गरेर एसएलसी परीक्षाको जिल्लाको प्रथम विद्यालयका रूपमा हामी स्थापित हुन सक्यौँ भने 2072 र 73को जुन जिपिएका आधारमा एसई परीक्षाको नतिजा प्रकाशन गर्ने खालको कुराहरू भयो, त्यसमा पनि विद्यालय र विद्यार्थी दुवैलाई जिल्ला प्रथम गराउन यो विद्यालय सफल भयो।
विक्रम सम्वत 2061 सालमा विद्यालयको भौतिक संरचना एवं तत्कालीन उच्च माध्यमिक तहको कक्षा सञ्चालनको आवश्यक पूर्वाधार जुटाउन महायज्ञको आयोजना गरी झन्डै 30 लाख सङ्कलन गरेको थियो शिव माविले। शिव माध्यमिक विद्यालयले विक्रम सम्वत 2064 सालमा तत्कालीन उच्च माध्यमिक तहको शिक्षा मानविकी एवं व्यवस्थापन संकायमा अध्यापन गराउन सुरु गरेको थियो। विक्रम सम्वत 2060 सालबाट अङ्ग्रेजी माध्यमबाट कक्षाहरू सञ्चालन भए पनि प्रभावकारी ढङ्गले विक्रम सम्वत 2067 सालबाट नयाँ पाठ्यक्रममा आधारित भई व्यवस्थित ढङ्गले अगाडि बढ्यो यो विद्यालय।
र अङ्ग्रेजी माध्यमका कक्षाहरू विगतमा पनि यहाँ सञ्चालन भएको 2060 सालदेखि अङ्ग्रेजी माध्यमका कक्षाहरू सञ्चालन भए पनि प्रभावकारी कक्षा नभएको कारणबाट अभिभावकको विश्वास र विद्यार्थीहरूको अभिरुचि नरहेको हामीले महसुस गऱ्यौँ र त्यसलाई साँच्चै नै अङ्ग्रेजी माध्यमकै कक्षाहरू सञ्चालन गर्ने सन्दर्भमा 2067 सालदेखि हामीले नयाँ पाठ्यक्रम र नयाँ सोच अनि नयाँ यो अङ्ग्रेजी माध्यमका शिक्षकहरूको पनि व्यवस्थापन गरेर यसलाई थप प्रशासनिक, शैक्षिक र यसको भौतिक गुणस्तरका हिसाबले हामीले क्रमशः व्यवस्थापन गर्दै जाँदा हामीले जुन 2071 सालमा आइपुग्दा हामीले अङ्ग्रेजी माध्यमको पहिलो एसएलसी परीक्षामा विद्यार्थी भाइ बहिनीहरू सम्मिलित भए र त्यसले उत्साहपूर्ण नतिजा प्रदान गर्यो र 72 र 73को त्यत्तिकै जुन विद्यार्थी भाइ बहिनीहरूको नतिजा हामीले प्राप्त गर्न सक्यौँ र त्यसले समग्र रूपमा अहिले समुदायको पहिलो रोजाइ शिव माध्यमिक विद्यालय भन्ने एउटा हाम्रो मन्त्र नै बनेको छ र सबैलाई अभिप्रेरित पनि गरेको छ र पाएसम्म सामुदायिक विद्यालयमा अध्ययन गरौँ र त्यो पनि हामीले यदि अवसर पाइन्छ भने शिव माध्यमिक विद्यालयमै अब चाहिँ अध्ययन गरौँ भन्ने विद्यार्थी भाइ बहिनीहरूको चाहना छ। अभिभावकहरूले पनि यो विद्यालयमा ल्याउनका लागि अहिलेदेखि नै आउने 2075 को शैक्षिक सत्रका लागि विद्यार्थी भर्नाका लागि अभिभावकहरू सम्पर्कमा हुनुहुन्छ र उहाँहरूले आफ्ना बच्चाहरू भर्ना गर्नका लागि प्रक्रियागत रूपमा नामाङ्कन गराइसक्नु भएको अवस्था पनि छ।
शिव माध्यमिक विद्यालयमा प्राइमरी र सेकेन्डरी ब्लक गरी छुट्टा छुट्टै भवनहरू रहेका छन्। शिक्षण क्रियाकलापलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन आवश्यक पूर्वाधार जुटाउँदै आएको छ यो विद्यालय।
विद्यालयमा रहेका सम्पूर्ण गतिविधिहरू काम गर्ने भनेको त्यहाँ पढाउने शिक्षकहरूले व्यवस्थापन समितिले आवश्यक भौतिक विषयवस्तु स्रोत साधनहरू जुटाइदिने काम गर्ने र विद्यालयलाई आवश्यक पर्ने शिक्षण क्रियाकलापलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउनलाई आवश्यक पर्ने जति पनि सामग्रीहरू छन् विद्यालय व्यवस्थापन समितिले जुटाउँछ शिक्षकहरूको मागको आधारमा र भौतिक विकासको लागि हामीले सम्बन्धित क्षेत्रमा पहल गर्ने काम गरिरहेका छौँ र जसको लागि हामी एउटा टिमवर्क छ, टिम मिलेको छ, हामीमा कुनै पनि किसिमको विभेद छैन, कुनै पनि किसिमको द्वन्द्व छैन। हामी सौहार्दपूर्ण ढङ्गबाट निर्णय गर्छौँ र त्यो निर्णयअनुसार काम गर्छौँ।
शिक्षक, अभिभावक एवं विद्यालय व्यवस्थापन समितिको बैठकले शैक्षिक गुणस्तरमा थप अभिवृद्धि गरेको छ।
100% अङ्क प्राप्त गर्नुपर्ने हो, तर अब बच्चाहरूले केही केही बच्चाहरू स्वाभाविकै हिसाबले सबै बच्चाको बराबर मनस्थिति पनि रहँदैन, बराबर सबैको क्षमता पनि रहँदैन। बच्चाहरूको अलिकति फरक फरक उनीहरूको परिवेश हुनसक्छ। त्यो अनुसार कमजोर बच्चाहरूलाई अलिकति मध्यनजर गरेर पठन पाठन गर्ने पद्धतिलाई विकास गऱ्यौँ भने सबै बच्चाहरूले न्यूनतम अङ्क प्राप्त गर्नु पर्यो। त्योभन्दा कम अङ्क प्राप्त गर्ने बच्चाहरूलाई पहिचान गरेर त्यसको अभिलेख विषयगत शिक्षकले विद्यालय प्रशासनमा बुझाएर अनि कति बच्चाहरू त्यस्ता रहेछन् हामीले नतिजालाई पूर्वानुमान गर्न सक्छौँ।
अरूले भन्दा कम्तीमा 10वटा, दिनको 10वटाका दरले तिनीहरूले एक्स्ट्रा जाने भने पनि 300वटा, एक महिनामा 300वटा क्वेसन उत्तरहरू तिनीहरू जान्ने हुन्छन्। अब सबै विषयमा त तिनीहरू पक्कै कमजोर हुँदैनन्।
सीसम्म ल्याउनेलाई चाहिँ सम्मान पत्रद्वारा सम्मानित गर्ने, सी प्लस प्रत्येक बच्चाले आफूले पढाएका विषयमा ल्यायो भने सरहरूलाई चाहिँ नगद पुरस्कारबाट सम्मानित गर्ने।
हुन्छ हुन्छ, राम्रो प्रस्ताव।
यो त एकदम ठिक कुरा हो सर, प्रस्ताव ल्याउनु राम्रो कुरा हो। तर अलिकति हामीलाई स्कुलले भार पर्ने त 5 भन्दा बरु चाहिँ 4 सम्म, 3 सम्म, 3.5 पुरस्कार त ठुलै हो नि, 2 रुपियाँ पनि पुरस्कार हो, होइन 2 लाख पनि पुरस्कार हो।
शिव माध्यमिक विद्यालयमा गृहिणी कक्षा एवं सुस्त श्रवण कक्षा समेत सञ्चालनमा रहेको छ।
सर्वसुलभ शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको समुदायको पहिलो रोजाइ बनेको छ शिव माध्यमिक विद्यालय।
शिव माध्यमिक विद्यालयलाई समुदायको पहिलो रोजाइको विद्यालय बनाउने प्रयासमा छौँ। व्यवस्थापकीय ढङ्गबाट भनिरहँदाखेरि शिव मावि भनेको समुदायले सर्वप्रथम त कहाँ जाने भन्दा शिव मावि जाने, किन जाने भन्दा गुणस्तरीय शिक्षा प्राप्तको लागि जाने, सर्वसुलभ र गुणस्तरीय शिक्षा प्राप्तको लागि शिव मावि जाने भन्ने एउटा अवधारणाको हामी विकास गरिरहेका छौँ।
विद्यालयले आफ्नो वार्षिक शैक्षिक क्यालेन्डर बनाई सोही अनुरूप कार्यहरू गर्दै आएको छ। शिव माध्यमिक विद्यालयमा रहेको ठूलो सेमिनार हलमा आइसिटी बेसका प्रोजेक्ट बेस प्रयोगात्मक कक्षाहरू सञ्चालन हुने गरेको छ।
And ligaments which consist of all organs. The bones are different in shape, like long bones, flat bones, short bones and irregular bones, vertebral column and thoracic cage. Skull. The skull is the framework.
शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने क्रममा योजना निर्माण गर्ने, कार्यक्रम कार्यान्वयन गर्ने एवं अनुगमनलाई प्रभावकारी बनाउन जोड दिँदै आएको बताउनुहुन्छ कावासोती नगर शिक्षा अधिकृत।
योजना निर्माण गर्ने सन्दर्भमा नमुना विद्यालय र शिव माध्यमिक विद्यालयले गरेका जुन राम्रा कामहरू छ, त्यो राम्रा कामहरूको चाहिँ अनुसरण गर्ने वातावरण सिर्जना गर्नुपर्छ र यो क्षेत्रमा केही न केही लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले लगानीको दायरालाई पनि फराकिलो बनाएर अहिले चाहिँ पहिलो चरणमा हामी यो नगर शिक्षाको नीति तथा कार्यक्रम तयार पार्दैछौँ।
शिव मावि शिव उच्च मावि हुँदै नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागबाट शिव नमुना माध्यमिक विद्यालयको रूपमा स्थापित भइसकेको समुदायको पहिलो रोजाइ बनिसकेको छ यो विद्यालय।
यहाँको यो विद्यालय यहाँसम्म ल्याउनको लागि व्यवस्थापन समिति, विद्यालय प्रशासन प्लस शिक्षक अध्यक्षको मात्रै नभइकन यहाँ यो एरियामा बसोबास गर्ने सम्पूर्ण जनताहरूको ठुलो योगदान छ। त्यो योगदानलाई कदर गर्दै यो विद्यालयले अहिलेको यो संरचना बनाउनलाई चाहिँ सफल भएको मैले ठानेको छु।
साँझ भन्न नपाइने, बिहान भन्न नपाइने, जति बेला भए पनि खटेर काम गर्नुपर्ने हुन्छ। निर्माण भइरहे अहिलेसम्म भएका चिजहरू राम्रै छन्। त्यसपछि अब नमुना विद्यालय भइरहँदा अझ निर्माणको कामहरूमा अझै विशेष रूपमा खटेर गर्नुपर्ने हुन्छ।
महिला सदस्यहरूलाई पनि विशेष प्राथमिकता दिएर उसमा सम्मिलित गराएको छ आफ्नो व्यवस्थापन समितिमा।
जे होस्, मान्यता अनुसार सरकारी स्कुल नै ठिक, मलाई चाहिँ सरकारी स्कुल नै ठिक लागेर बच्चाहरूलाई मैले विगत 3-4 वर्ष अगाडि यहाँ ल्याएँ। राम्रो पनि बच्चाहरू पनि एकदम खुसी छन् यो स्कुलमा पढ्न पाउँदा।
विद्यार्थीहरूलाई पठन पाठनको निम्ति सुलभ तरिकाले लिएर जानको लागि हाम्रो विद्यालय व्यवस्थापन समिति गर्ने भूमिका छ।
हाम्रो विद्यार्थी अथवा अभिभावक अथवा शिक्षक सबैजना हाम्रो विद्यालयमा गुणस्तरदेखि लिएर सबै कुरामा राम्रो भएको कारणले गर्दा नि हाम्रो विद्यालय धेरै अगाडि बढिरहेको छ।
यो व्यवस्थापन समितिले, यो विद्यालयका अभिभावक, यस क्षेत्रका अभिभावकहरूले, यहाँका शिक्षक सरहरूले यसलाई दिनुभएको योगदान र यहाँले गरेको मिहिनेत चाहिँ अहिले हामीले त्यो फल प्राप्त गरेका छौँ।
अभिभावकज्यूहरूले यस हाम्रो शिव नमुना माध्यमिक विद्यालयलाई विश्वास गरेर आफ्नो निजी विद्यालयमा पढाइरहेका विद्यार्थीहरूलाई पनि यहाँको टिचरहरू, यहाँको व्यवस्थापन देखेर उहाँहरू उत्साहित भएर एउटा सन्तोषजनक यस विद्यालयको कार्य क्रियाकलापहरूलाई सन्तोषजनक मानेर उहाँ हाम्रो अभिभावकज्यूहरूले यस विद्यालयमा विद्यार्थीहरू ल्याइरहने गर्नुभएको छ।
शिव माध्यमिक विद्यालयमा प्रयोगात्मक अभ्यासलाई ध्यानमा राख्दै सुविधा सम्पन्न विज्ञान प्रयोगशाला सञ्चालनमा रहेको छ।
This instrument is called telescope, and we are observing the far objects. We are viewing the near view of far objects.
We are observing red blood cell. After this observation, we have find out that the shape of red blood cell is biconcave. It is basically used in medicals.
Explanation of the eclipse, this model is used. How the moon becomes in the center or earth in the center in between the moon and sun.
We are observing small microorganism. This is the meiosis process stage of cytology. Now we are observing it.
Yes. The Ohm's law states that the current flowing through a circuit is directly proportional to potential difference across the circuit. As here look, if the voltage increases, then also
विद्यालयमा लामो समयसम्म कार्यरत शिक्षकहरू आफ्नो कार्यकाल यसरी सम्झनुहुन्छ।
लगभग 300-400 भएको चाहिँ विद्यार्थी घटेर 1800-1900को विद्यार्थी घटेर त्यति हुँदा नयाँ सर आउनुभयो हाम्रो स्कुलमा, जो अहिले चाहिँ विद्यमान हुनुहुन्छ। उहाँ आएपछि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि उहाँको चाहिँ निर्देशनअनुसार इङ्ग्लिस माध्यमबाट हामीले चाहिँ उ गऱ्यौँ, विद्यालय सुरु गऱ्यौँ।
अभिभावकहरूले हाम्रो विद्यालयमा बालबालिकाहरू ल्याउनलाई अत्यन्तै लालायित हुन्छ, किनकि हाम्रो जुन उत्पादन छ, हाम्रो उत्पादनले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा एउटा जुन राम्रो छवि दिन सकेको छ, राम्रो बजार लिन सकेको छ, त्यो नै अर्को एउटा मुख्य कारण हो। भने अर्को कुरा यहाँकोहरूमा धेरै अभिभावकहरूले बालबालिकाहरूले हाम्रो विद्यालयहरूलाई छान्नुकोहरूको अर्को कारण भनेको शिवमावि अहिले यस क्षेत्रकै एउटा गुणस्तरीय शिक्षाको पर्यायवाची संस्थाका रूपमा पनि स्थापित हुँदै गइरहेको छ।
केही समय पछाडि गएर विद्यार्थी सङ्ख्या घट्यो अनि केही समय यता अहिले आएर विद्यालयको नतिजा जिल्लामै सर्वोत्कृष्ट छ। विद्यार्थी सङ्ख्या पनि दिनादिनै प्रत्येक वर्ष बढ्दै गएको छ र यसरी चाहिँ विद्यालयले प्रत्येक वर्ष एउटा चाहिँ सफलताको शिखरमा चुमिरहेको अवस्था छ।
शिव माध्यमिक विद्यालयमा कम्प्युटर ल्याब सँगसँगै मल्टिमिडिया प्रोजेक्टरबाट कक्षाहरू समेत सञ्चालन हुने गरेको छ।
त्यसरी यहाँनिर एउटा अटोमेटिकली एउटा पेपर आएको छ, हो यो पेपर बुझ्यौ? हामीले हो यहाँनिर चित्र बनाउने हो। तिमीहरूलाई पहिले पनि भनेको थियो, के भन्थ्यो भन्दाखेरि ड्रोइङ एरिया भनेर। यो भनेको यति भनेको यो व्हाइट एरिया भनेको ड्रोइङ एरिया हो, बुझ्यौ?
एसईई परीक्षालाई लक्षित गरी कक्षा 10 का विद्यार्थीलाई केही महिनाका लागि आवश्यकता अनुसार आवासीय कक्षाको समेत व्यवस्था गरिएको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ पदाधिकारी, उत्कृष्ट वर्ष शिक्षक, उत्कृष्ट वर्ष अभिभावक, उत्कृष्ट विद्यार्थी वार्षिक रूपमा छनौट गर्ने र पुरस्कृत गर्ने सँगसँगै अध्ययन भ्रमण जस्ता उत्प्रेरक कामहरू गर्दै आएको छ।
237-38 विद्यालय मध्ये नवलपरासी क्षेत्रको एक नमुना विद्यालयको अवलोकन गर्ने क्रममा आज मलाई मेरो विद्यालयको केही गौरवहरू सुनाउने अवसर दिनुभएकोमा म शिव नमुना माध्यमिक विद्यालयलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। चुस्त दुरुस्त प्रशासन, लगनशील शिक्षक, सक्रिय अभिभावकज्यू, अनुशासित विद्यार्थी अनि हजुरहरू जस्ता शुभचिन्तकहरूको आशा र सहयोगले गर्दा हामीले आज हाम्रो राष्ट्रिय स्तरमै पहिचान कमाउन सफल भएका छौँ।
शिव माध्यमिक विद्यालयमा पुस्तकालय र पुस्तकालय अध्ययन कक्ष छुट्टै राखिएको छ। विद्यालयबाट दिइने सेवाहरू चुस्त दुरुस्त पार्नका लागि लेखा शाखा एवं परीक्षा शाखा सफ्टवेयर सिस्टमबाट व्यवस्थित गरिएको छ। विद्यालय सुधारका विभिन्न कार्यक्रमहरूका लागि विद्यालयमा नियमित स्टाफ मिटिङ हुने गरेको छ।
आजको यो स्टाफ बैठकमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र समय अत्यन्त छोटो भएको हुनाले हाम्रो सर्ट मिटिङ हामीले गरिरहेका छौँ र म एजेन्डालाई सुरुमै प्रस्तुत गर्न चाहन्छु। आजको बैठकको एजेन्डा छ विद्यार्थी भाइ बहिनीहरूको अनुपस्थिति सम्बन्धमा कसरी आफ्नो चाहिँ पाठ्ययोजना शैक्षिक सामग्रीको प्रयोग कसरी गर्न सकिन्छ त्यसको बारेमा सरहरूले व्यवस्थापन गर्नुहोला। अब हाम्रो आजको हलको कक्षाको बारेमा अलिकति ब्रिफिङ गरिदिनु न।
क्वेसन एन्सर गर्दा पनि त्यसको राम्रो फिडब्याक पाइयो, तर त्यो अडियो भिजुअल क्लास गर्नलाई हाम्रो स्टुडेन्टको सङ्ख्या चाहिँ अब स्टुडेन्ट र टिचरको रेसियो चाहिँ एकदमै मिलाएर जानुपर्छ।
सकेसम्म चाहिँ शैक्षिक सामग्रीहरूलाई प्रयोग गरेर धारणा विकास गर्न सकियो र अनि तल्ला कक्षामा चाहिँ विशेष गरेर चाहिँ चारवटा अपरेसनहरू जोड, घटाउ, गुणन, भागा यदि राम्रोसँग जानेर हामीले चाहिँ 6 कक्षाबाट माथि उकालो लगाउन सक्यौँ भने यसले चाहिँ गणितको सिप विकासमा धेरै राम्रो चाहिँ सम्भावना रहन्छ।
सिपलाई अभिवृद्धि गर्न कसरी अङ्ग्रेजी माध्यमको कक्षा त हाम्रो सञ्चालन भएको छ, तर बच्चाहरूको जुन फ्लुएन्सी हुनुपर्ने त्यो खालको कुराहरूमा अझै निखरपन चाहिँ आएको छैन, त्यसलाई कसरी अगाडि बढाउन सकिएला?
प्र्याक्टिकल बेसमा र क्लासभित्र हामी सकेसम्म बढी इङ्ग्लिस मिडियममै, सर्ट फर्ममै पनि किन नहोस्, इङ्ग्लिस मिडियममै बोल्ने एउटा परिपाटीको सिर्जना गरेर स्ट्रिक्टली यसलाई फलो गरियो भने क्रमशः हामी चाहिँ यिनीहरूलाई इङ्ग्लिस मिडियम र इङ्ग्लिस इन्भाइरोमेन्टमा लान सक्छौँ भन्ने मलाई लाग्छ।
शिव माध्यमिक विद्यालयलाई जुन नमुना माध्यमिक विद्यालयको रूपमा ल्याइ पुर्याउने सन्दर्भमा साथीहरूबाट जुन अहोरात्र खटेर शैक्षिक क्षेत्रमा हामी लागेका हौँ र हामीले शिक्षामा केही गर्नुपर्छ भन्ने जुन जोस जाँगर र उत्साहका साथ यो अवस्थामा ल्याइ पुर्याउन सबै साथीहरू जसरी खट्नुभयो।
त्यो प्रत्येक विषयगत शिक्षकले अब उत्कृष्ट नतिजा दिन सकेन भने विद्यालयको नतिजा राम्रो बन्ने होइन। विद्यार्थीले नतिजा दिन पर्यो, त्यसपछि विषयगत शिक्षकको नतिजा राम्रो हुनु पर्यो, तब मात्रै विद्यालयको समग्र नतिजा राम्रो हुने हो। त्यो नतिजालाई सार्थक र सफल बनाएर यो वर्षको पनि हामी जुन रूपमा नमुना विद्यालयको रूपमा सिलेक्ट भएका छौँ र हामी जुन उचाइमा छौँ, जुन एउटा जिल्लामा एउटा चर्चाको विषय मात्रै नभएर राष्ट्रिय रूपमा नै शिव माध्यमिक विद्यालय एउटा उत्कृष्ट विद्यालय हो र समुदायको पहिलो रोजाइ पनि हो।
गुणस्तरीय शिक्षाका लागि शिव माविमा 90% भन्दा बढी मास्टर उत्तीर्ण शिक्षकहरू बाल मनोविज्ञानमा आधारित रहेर भयरहित योजनाबद्ध ढङ्गबाट कक्षामा प्रवेश गर्ने गरेको पाइन्छ।
नमुना विद्यालयका रूपमा छनौट भएर आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्दै आएको छ र यस क्रममा यो विद्यालय जुन 2031 सालमा स्थापना भएर यहाँका स्थानीय जनप्रेमी, शिक्षाप्रेमी, जो विकासप्रेमी महानुभावहरू हुनुहुन्छ उहाँहरूकै क्रियाशीलतामा यो विद्यालयको स्थापना भएको हो। र 2031 सालमा 2029 सालमा यहाँ एउटा विशेष बस्तीको विकास भयो। तामागढीबाट करिब 129 घरधुरीलाई यहाँ बसाइ व्यवस्थापनका लागि लिएर आइसकेपछि यो विद्यालय पुनर्वास कम्पनीले तत्कालीन अवस्थामा यहाँको जुन भूमि भवनलाई व्यवस्थापन गर्ने सन्दर्भमा उसले यो जग्गाहरूको प्लानिङ गर्ने सन्दर्भमा यहाँका जुन दूरदर्शी अभिभावकहरू हुनुहुन्थ्यो उहाँहरूले विद्यालयका लागि जग्गाको आवश्यकता पर्छ र विद्यालय हाम्रो लागि समाजको विकासका लागि र जीवन एउटा सार्थक जीवन जिउनका लागि मानिसलाई शिक्षाको आवश्यकता पर्छ भन्ने उहाँहरूले जुन एउटा अनुभूति गर्नुभयो र त्यसको परिणामस्वरूप 2031 सालमा यो विद्यालयको जन्म भयो। र विद्यालयले आफ्नो जन्मको साथसाथै करिब करिब 2 दर्जन विद्यार्थीबाट यो विद्यालयले आफ्नो शैक्षिक यात्रालाई प्रारम्भ गर्दै एकजना शिक्षक र 2 दर्जन विद्यार्थीबाट विद्यालयले आफ्नो शैक्षिक यात्रालाई प्रारम्भ गर्यो।
शिक्षकहरूको नियमिततालाई ध्यानमा राख्न विद्युतीय हाजिरी प्रणाली लागू गरिएको छ भने विद्यार्थीहरूको गतिविधिलाई निगरानी राख्न सीसी क्यामेराको जडान गरिएको छ। शिव माविमा थुप्रै सहयोगी हातहरूले विभिन्न अक्षय कोषहरू निर्माण गरी छात्रवृत्ति प्रदान गर्दै आएको छ।
14 जना विद्यार्थीहरू पहिलो वर्षमा सम्मिलित गराएको यो विद्यालयको इतिहास छ। त्यसपछि क्रमशः विद्यालयले आफ्नो उन्नति र प्रगति गर्दै आउने सन्दर्भमा यसले करिब करिब 1700 विद्यार्थीहरू यो विद्यालयका विगतमा विद्यार्थीहरू भएका। हाम्रो नर्सरीको अथवा पूर्व प्राथमिक तहको कक्षा फेजै आउट भएर विद्यार्थीहरू विहीन भएको अवस्था र 1 कक्षादेखि 5 कक्षासम्म झन्डै झन्डै हाम्रो 50-60 जना मात्रै विद्यार्थी भएको अवस्था र हाम्रो 1 कक्षादेखि 10 कक्षासम्म करिब करिब 350 मात्रै विद्यार्थीहरू भएको अवस्थामा 2066 सालपछि यो विद्यालयमा प्रवेश गर्ने अवसर मलाई प्राप्त भयो। यद्यपि म 2043 सालदेखि शिक्षण सेवामा संलग्न छु। यही जिल्लाका विभिन्न विद्यालयहरूमा, विभिन्न महाविद्यालयहरूमा अध्यापन गर्ने क्रममा 2066 सालको मङ्सिरदेखि यस विद्यालयको प्रधानाध्यापकको हैसियतले मैले आफ्नो जिम्मेवारी सम्हाल्दै आएँ र विद्यालयको विगतको इतिहास, यसको भौतिक संरचना, विद्यालयको अवस्थिति, यहाँको जनघनत्व, यहाँका अभिभावकहरूको चाहना, अपेक्षा र यहाँ कार्यरत जुन जनशक्ति, जुन युथ जेनेरेसनहरूको जुन प्रवेश थियो त्यसले हामीलाई केही गरौँ भन्ने भावनाले हामीलाई अभिप्रेरित गर्दै आयो।
आफ्नो शैक्षिक सफलता सँगसँगै अतिरिक्त क्रियाकलापमा समेत विद्यालयले धेरै सफलताहरू हात पार्न सफल भएको छ। 5 बिघा 17 कट्ठा क्षेत्रफलमा फैलिएको यो विद्यालयमा 45 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन् भने 1100 भन्दा बढी विद्यार्थीहरू हाल अध्ययनरत रहेका छन्। फराकिलो कक्षा कोठाहरूमा सेतो पाटीको प्रयोग गरी भयरहित प्रयोगात्मक विधिबाट अध्यापन हुने गरेको छ।
Is also one of the costume of our country, Nepal. And another one is Galek. Another one is Galek. Basically the women of Magar and Gurungs, they used to have.
विद्यार्थीको शारीरिक, मानसिक एवं बौद्धिक विकासका लागि छुट्टै खेलकुद मैदान रहेको छ। सुरक्षा गार्डको प्रबन्ध गरिएकाले बिहान 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा भएको मूल प्रवेशद्वार र सहायक प्रवेशद्वार बन्द रहने भएकाले बिना अनुमति विद्यार्थी बाहिर जान नपाउने व्यवस्था गरिएको छ। अभिभावकको लागि भने छुट्टै मिनी गेटको व्यवस्था गरिएको छ। खानेपानीको व्यवस्थाको लागि प्राइमरी ब्लक र सेकेन्डरी ब्लकमा फिल्टर वाटर सहितको तातो पानी, चिसो पानी, होस्टेल र क्यान्टिनको व्यवस्था गरिएको छ। विद्यालयको नतिजा उत्कृष्ट छ भन्ने आधारहरू धेरै छन्। प्रमोसन टिमको क्यामेरामा कैद भएका यी दुईजना उदाहरण मात्र हुन् जो प्रतिष्ठित ठाउँमा कार्यरत रहेका छन्।
म शिव माविको दोस्रो ब्याचबाट एसएलसी उत्तीर्ण गरेको हुँ र वास्तवमा शिव मावि एउटा शैक्षिक गुणस्तर र शैक्षिक अभिवृद्धि गर्नको लागि शिव माविको एउटा विद्यार्थीको हैसियतले म आफूलाई धेरै गौरवशाली ठान्छु, किनकि तत्कालीन अवस्थामा पनि शिव माविमा एउटा अलि नयाँ ढङ्गबाट पढाउनुपर्छ, एउटा शिक्षाको गुणस्तरलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आदरणीय सरहरूले हामीलाई त्यो किसिमको चाहिँ एउटा शैक्षिक मार्गनिर्देशनहरू गर्नुभएको थियो। त्यसकारणले आज म शिव माविको कारणले पनि आफूको करियरमा एउटा प्राज्ञिक तथा बौद्धिक एउटा व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्न म सक्षम भएको छु।
मैले अथवा त्यो तत्कालीन विद्यार्थीहरूले त्यो ढङ्गबाट त्यहाँको चाहिँ विद्यालय स्तरको शिक्षाको आधार स्तम्भ खडा नगरेको भएदेखि यो स्थानमा आइपुग्न मलाई चाहिँ सहज पक्कै हुने थिएन। मैले चाहिँ जुन विषयवस्तुहरू ज्ञान हासिल गरेँ, त्यहाँबाट जुन नतिजा हासिल गरेँ, त्यसले मलाई थप उत्साहित गरायो। थप शिक्षा हासिल गर्नका लागि मैले आफ्नो चाहिँ शैक्षिक करियरलाई मैले त्यो ढङ्गबाट लगेँ र त्यसमा चाहिँ नि विद्यालय स्तरको पठन पाठनको चाहिँ मेरो चाहिँ उपलब्धिका कारणले नै, उहाँहरूले चाहिँ मलाई दिएको ज्ञानका कारणले, उहाँले मलाई चाहिँ अध्ययनका लागि चाहिँ हासिल गर्न पर्ने सिप, लगनशीलता र चाहिँ त्यसप्रतिको उत्साहको विषयमा उहाँहरूले मलाई चाहिँ एउटा अभ्यस्त गराएकै कारणले म अहिले यो पदमा पुगेको हो।
पर्याप्त पार्किङ, सौर्य ऊर्जाको व्यवस्था, नियमित खेलकुदको कार्यक्रम, वार्षिक कार्यक्रम, निशुल्क क्यालेन्डर वितरण, क्यालेन्डरको आधारमा सम्पूर्ण गतिविधि, अभिभावकको उपस्थितिमा सफ्टवेयर सिस्टमबाट लब्धाङ्क पत्र वितरण, 40% भन्दा कम अङ्क ल्याउने विद्यार्थीको लागि पुनः परीक्षाको समेत व्यवस्था गरिएको छ। केही समय अगाडि मास्टर प्लानको खाका सहित अगाडि बढेको शिव मावि भौतिक सुविधा सम्पन्न युगानुकूल गुणस्तरीय शिक्षा प्रदान गर्दै अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति उत्पादनमा क्रियाशील हुँदै आइरहेको छ।
आफ्नो विद्यालयलाई राम्रो गराउनु सबैको भूमिका रहन्छ। त्यसैले हाम्रो विद्यालय राम्रो विद्यालय अनि समुदायको पहिलो रोजाइ शिव माध्यमिक विद्यालय भन्ने हाम्रो जुन एउटा अभियान छ, जुन एउटा मूल हाम्रो वाक्यांश छ, त्यसले चाहिँ सार्थकता प्राप्त गरेको अनुभूति भएको छ। र आगामी दिनमा अझै यो विद्यालयसँग प्रत्यक्ष वा परोक्ष रूपमा सरोकार राख्ने र शैक्षिक गुणस्तरबाट नै सामाजिक रूपान्तरण हुन सक्छ भन्ने परिकल्पना गर्नुहुने सबैमा हाम्रो सादर निवेदन छ कि सबैले एउटा संस्थागत विकासका लागि र सामुदायिक विद्यालयको समुन्नति र प्रगतिका लागि यहाँहरू निरन्तर रूपमा विद्यालयमा उपस्थित भइदिनुहोस्, हाम्रा कमी कमजोरीहरूलाई औँलाइदिनुहोस् र यहाँ भएका राम्रा कुराहरूलाई हामीलाई हाम्रो विद्यालयमा रहेको जुन शिक्षक स्टाफ हुनुहुन्छ उहाँहरूलाई प्रेरित गरिदिनुहोस् र यहाँहरूले आफूले सकेसम्म यो विद्यालयको शैक्षिक गुणस्तर विकासका लागि देख्नुभएका कमी कमजोरीहरूलाई औँलाइदिएर हामीलाई अझै अगाडि सशक्त रूपमा अगाडि बढ्नका लागि अभिप्रेरित गरिदिनुहोस् भन्ने अपेक्षा सहित यहाँहरू सबैमा हामी आग्रह पनि गर्न चाहन्छौँ।
नेपालकै मध्य भागमा पर्ने कावासोती नगरपालिका वार्ड नम्बर 2 मा स्थानीय स्तरमा राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको शिव माविलाई कार्यक्रम प्रमोसनको शुभकामना।